निर्वाचन आयोगले रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह, श्रम संस्कृतिका अध्यक्ष हर्कराज राई सहित 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। यी दुई नेतासहित निकोलस भूषाल, महेश बस्नेत, जानुका पाठकलाई पनि आयोगले स्पष्टीकरण सोधेको हो। बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीको पोस्टमा उनलाई हत्याराको आरोप लगाउँदै सार्वजनिक टिप्पणी गरेपछि स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। प्रधानमन्त्री घोषणा गरेर उम्मेदवारी दिएकाहरूबीच सार्वजनिक बहस गर्न तयार रहेको ओलीको सार्वजनिक अपीलप्रति बालेनले जेएनजी आन्दोलनसँग जोड्दै हत्यारासँग बहस नगर्ने टिप्पणी गरेका थिए। त्यस विषयमा उजुरी परेपछि आयोगले उनलाई स्पष्टीकरण मागेको छ। बालेन र ओली झापा 5बाट चुनावी प्रतिस्पर्धामा छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङलाई प्रचार प्रसारमा बालबालिका प्रयोग गरेको र टी-सर्ट लगाउन लगाएको आरोपसहित स्पष्टीकरण सोधेको आयोगले बस्नेतलाई भने बालेनलाई छाउरा भनेर टिप्पणी गरेको भन्दै स्पष्टीकरण माग गरेको छ। साम्पाङ सुनसरी 1बाट उम्मेदवारी दिएका छन् भने बस्नेतले भक्तपुर 2बाट उम्मेदवारी दिएर चुनावी मैदानमा छन्। बस्नेत एमालेका सचिव समेत हुन्। भूषालले जेएनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको प्रति आयोगले स्पष्टीकरण माग गरेको हो। भूषालले रूपन्देही 2बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। यस्तै पाठकलाई उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको, हत्यारा, बलात्कारी जस्ता शब्द प्रयोग गरेको भन्दै आयोगले स्पष्टीकरण माग गरेको छ। उनी भक्तपुर 2बाट स्वतन्त्र उम्मेद्वार रहेकी छन्। पाठकले बस्नेत विरुद्ध घृणाजन्य टिप्पणी गरेकी हुन्। साथै आयोगले स्वास्थ्य स्वयंसेवक संघले अनुमति नलिई आचार संहिता लागू पछि अधिवेशन गरेको र एक शिक्षक सरुवाको विषयमा पनि सम्बन्धित पक्षसँग स्पष्टीकरण माग गरेको छ। आयोगले यसरी स्पष्टीकरण माग्नुका पछाडि नेताहरूको बोलीमा लगाम नभएरै मुख्य कारण हो। झापा 5 का एक उम्मेद्वार बालेन शाहमाथि आयोगमा उजुरी परेर स्पष्टीकरण मागिँदा अर्का उम्मेद्वार केपी शर्मा ओलीले मधेस प्रदेश त्यसमा पनि मधेसी समुदाय लक्षित अपमानपूर्ण अभिव्यक्ति दिएका थिए। आफ्ना प्रतिद्वन्दी बालेनप्रति कटाक्ष गर्दै ओलीले बालेनले दमकमा गुइठा बाल्न सिकाउने बाहेक के गर्लान् र भन्ने आशयको टिप्पणी गरेका थिए। यस्तै बालेनको पुर्ख्यौली जिल्ला भन्दा दमक धेरै विकसित, धेरै सफा भएको समेत दावी गरेका छन्। उनको यो अभिव्यक्तिलाई लिएर व्यापक विरोध भएको छ। यद्यपि आयोगमा उजुरी नपर्दा अन्यलाई स्पष्टीकरण सोधिरहँदा ओली भने यसबाट जोगिएका हुन्। 6 माघमा झापाको दमकमा मनोनयन दर्ता गर्ने क्रममा पनि एमाले र रास्वपाका कार्यकर्ताबीच झडप समेत भएको थियो। सुरक्षा संयन्त्रले तत्काल परिस्थिति नियन्त्रण लिएकाले कुनै अप्रिय घटना हुन पाएन, तर चुनाव नजिकिँदै जाँदा नेता कार्यकर्ताबीच यसरी घोचपेच गर्ने र झडपमै उत्रने जोखिम कायमै छ। सरकारले निर्वाचन सुरक्षाका लागि बनाएको एकीकृत निर्वाचन सुरक्षा कार्ययोजनामा समेत यसलाई मुख्य सुरक्षा चुनौती मध्ये एकमा राखिएको छ। सोमबार मात्रै नेपाल प्रहरीको साइबर ब्युरोले झापा 2 का राप्रपा उम्मेद्वार भद्र प्रसाद स्वागत नेपाललाई समेत सचेत गराएको छ। विवादास्पद अभिव्यक्ति दिएका कारण उनलाई ब्युरोले बोलाएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई निर्वाचन आयोगलाई लाञ्छित गर्ने गरी अभिव्यक्ति दिएपछि पोखरामा 5 माघमा पक्राउ परेका थिए। उनलाई पनि प्रहरीले सचेत गराएर बोलाएका बखत उपस्थित हुने गरी छाडेको थियो। निर्वाचनको छेकोमा साइबर कानून आकर्षित हुने गतिविधि दोहोरिन नदिन प्रहरीको साइबर सेललाई सक्रिय बनाइएको छ। यता नेपाली कांग्रेसका सभापति गगन थापाले भने आफू उत्तेजनाको राजनीतिमा विश्वास नराख्ने बताएका छन्। सर्लाही 4 जानु अघि भिडियो सन्देश जारी गर्दै सभापति थापाले भनेका छन्, म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। म काठमाडौँका कथाहरू मधेस लगेर सुनाउन चाहन्छु अनि मधेसका कथा, व्यथा र पीडाहरूलाई बुझ्दै काठमाडौँ ल्याएर सुनाउन चाहन्छु। उनले सबैको सम्मान रहँदै गर्दा नेपालीहरूको सम्मान रहने कुरामा आफू विश्वास राख्ने पनि बताएका छन्। म उत्तेजनाको राजनीतिमा विश्वास राख्दिन, तर म अधिकार नभइकन सबैका बीचमा एकता हुन्छ भन्ने कुरामा विश्वास राख्दिन उनले भनेका छन्। यद्यपि उनले पनि बालेन लक्षित टिप्पणी गरेका छन्। सर्लाहीमा मतदातासँग कुरा गर्दै अरू नेताहरू जस्तो हतार हतारमा आएर हात हल्लाएर फोटो खिचेर आफू नहिँड्ने बताए। उनले भने, म यहाँबाट होइन अरू निर्वाचन क्षेत्रहरू जान्छु, पार्टीको जिम्मेवारीमा छु, त्यसपछि फेरि आउँछु, सम्भव भएसम्म बढीभन्दा बढी दिन यहाँ बस्छु, जति सक्छु त्यति ठाउँमा पुग्छु, गाउँमा पुग्छु, तर म के चाहिँ गर्दिन यतिखेर भने चुनावको बेलामा अहिले आएर हतार हतार गरेर सबै कुरा आएर ढाकछोप गरेर सबै कुरा गर्ने अनि आएर फोटो खिच्ने, हात हल्लाउने, त्यसपछि गएर म छुमन्तर भएर जाने होइन। उनले आफूलाई दुई लाइन भए पनि यहाँको भाषामा बोल्नुपर्छ, सिक्नुहोस् भनेर पार्टीका नेताहरूले भने पनि आफूले नमानेको बताए। उनले भने, म दुई लाइन यहाँको भाषामा बोल्ने सिकेर आएर एकछिन आएर रातभरि घोकेर आएर यहाँ आएर गर्दिन। म यहाँको भइसकेपछि 6 महिनामा 8 महिनामा यहाँको प्रत्येक व्यक्तिलाई नामले चिन्न चाहन्छु। 5 महिना, 6 महिना, 8 महिना, 9 महिना लाग्ला, 10 महिना लाग्ला, 1 वर्ष लाग्ला। उनले आफू 9-10 महिनापछि एक लाइन नभई माइक समातेर यहाँको भाषामा भाषण गर्ने बन्ने बताए। उनले थपे, सबै कुरा मैले गर्दै जाने हो, त्यसैले म नौटंकी गर्दिन, चटके जस्तो पनि कुरा गर्दिन। जिम्मेवार भएर तपाईहरूको साथी भाइ छोराको जिम्मेवारी निर्वाह गर्न चाहन्छु।